नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी राजनीतिक स्थितिको विषयवस्तुमा नेपाली काङ्ग्रेसको भूमिका, जुन सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति छानबिन समिति बनेको छ, यो समितिको प्रभावकारिताको विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। साथसाथै युवा पलायनको विषयवस्तु, युवा राजनीतिको विषयवस्तु, रासोपाको भूमिका लगायत हर्क बालेन जस्ता उदयमान नेताहरूको विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। पुराना राजनीतिक दलले कसरी लिएका छन् युवाहरूलाई, युवाको अहिलेको परिस्थितिमा पलायनलाई लिएर अर्थसँग जोड्ने र शिक्षासँग जोड्ने कुराहरू भइराखेका छन्, वास्तवमा के हो त? यी विषयवस्तुमा आज हामी नेपाली काङ्ग्रेसका युवा नेतालाई प्रश्न गर्नेछौँ। अहिलेको परिस्थितिमा राजनीति गर्न कतिको असहज छ? आज हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ नेपाली काङ्ग्रेसका युवा नेता तथा नेवी सङ्घका पूर्व महामन्त्री युवराज पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकठाक छ।
अलिकति म बजेटबाट केन्द्रित हुन चाहन्छु। मैले अगाडि पनि उठान गरेँ केही कुराहरू त। बजेट युवा मैत्री छ तपाईँलाई लाग्छ?
बजेट परम्परागत नै छ। अहिले जुन टिप्पणी बजारमा भएको छ, नयाँ ब्याग र बजेटको कन्टेन्ट पुरै पुरानै, केही नयाँ कार्यक्रमहरू, तर त्यो नयाँ कार्यक्रमहरू पनि पूर्णतः कस्मेटिक्स। अब यो समग्रतामा बजेटको विषयमा अहिले टिप्पणी गर्ने हो भने अब म त्यसका लागि उपयुक्त नहुन सक्छु, तर युवा लक्षित कार्यक्रमका सन्दर्भमा तपाईँले जे भन्नुभयो, ठ्याक्कै एउटा मन्त्रालयले युवा लक्षित कार्यक्रम गर्छ या त्यस्तो कार्यक्रमहरू ल्याइएको छ छैन भन्नेमा पनि म जान चाहन्न। तर हामी कहाँ युवा तथा खेलकुद मन्त्रालय भनेर छ। युवा तथा खेलकुद मन्त्रालयलाई यो पटक पनि जुनसुकै पार्टीकोले नेतृत्व सम्हालेको त्यहाँ किन नहोस्, 3.5 अरबको मात्रै बजेट छ। त्यो हेर्नुभयो भने अत्यन्तै न्यून हो। दुईवटा क्रिकेट रङ्गशाला बनायो भने पनि नपुग्ने बजेट युवा तथा खेलकुद मन्त्रालयसँग छ। युवा मैत्री छ भन्ने कुनै त्यस्तो आधारहरू देखिन्न। एउटा मन्त्रालयको मात्रै कुरा होइन, युवासँग जोडिएका धेरै कार्यक्रमहरू हुन सक्छ। जस्तो युवा स्वरोजगार कार्यक्रम हुन्छ, प्रधानमन्त्रीसँग रोजगार कार्यक्रम छ। उदाहरणका लागि मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रममा 6 अरब रुपियाँ छुट्याइएको छ, विनियोजन गरिएको छ। 2 लाखलाई रोजगारी दिने भनिएको छ। त्यो कार्यक्रममा कम्तीमा 100 दिन चाहिँ उनीहरूलाई रोजगारी सिर्जना गरिनेछ भनेको छ। त्यो पनि निर्माणको मर्मत सम्भारको काममा। हामीले सुरुवातदेखि नै देख्यौँ यस्तो कार्यक्रमहरू चाहिँ उत्पादनशील क्षेत्रमा भन्दा पनि त्यो एउटा झारा टार्ने टाइपको, हामीले परम्परागत भाषामा भन्ने हो भने, र त्यो कनिका छरे जस्तो बजेट, र जहाँ कि थोरै थोरै मात्रै बजेट पुग्ने, सरकारको कार्यक्रम आयो पनि भन्ने, तर के अरे कागजमा हिसाबहरू मिलाएर फर्सोट गर्ने टाइपको।
छरिएको बजेट।
6 अरबको बजेटले 2 लाख मान्छेलाई रोजगारीसँग जोड्ने कुरा कति महत्त्वाकांक्षी छ, कति व्यवहारिक छ, र त्यसले कसरी त्यो रोजगारीलाई उत्पादनसँग जोड्छ, आयसँग जोड्छ भन्ने कुरा हामीले यसै सहज अनुमान लगाउन सक्छौँ।
अर्को कुरा होइन, सरकारले युवालाई लक्षित गरेर सहुलियतपूर्ण कर्जादेखि लिएर तपाईँको IT सेक्टरमा अहिले प्रविधि मैत्री समाज भएको बेला आइटीलाई निकै प्राथमिकता देखिएको छ। युवाहरू, कतिपय युवाहरू ठिक हो, सरकारले आइटीलाई प्राथमिकता दियो, जुन कुराले गर्दा हामीलाई प्रोत्साहन मिलेको छ भनेर युवाहरूले बताइराखेका छन् क्या, त्यो लाग्छ तपाईँलाई?
मैले पनि आज बिहान पनि हिजो पनि केही प्रतिक्रियाहरू सुने। IT related सेक्टरमा हुने साथीहरूले यसलाई सकारात्मक रूपमा लिनुभएको छ। यसअगाडि पनि प्रविधि मैत्री बनाउने, IT खालको पार्कहरू बनाउने भन्ने कार्यक्रमहरू आउँथे। यो पटक काठमाडौँ र बुटोलमा दुईवटा स्थापना गर्ने र सातै प्रदेशमा IT पार्कहरू निर्माण गर्ने भन्ने योजना छ। त्यसमा पनि जुन स्तरको बजेटहरू एलोकेसन गरिएको छ, खास गरी बजेट एलोकेसनसँगै त्यसको कार्यान्वयनको कुरा, कार्यान्वयनको पक्ष जुन छ, जस्तो पूर्वाधारको सन्दर्भमा सरकारले कुनै ठाउँ लिइसकेको छैन स्पेस। अहिले प्रस्तावित जस्तो बुटोलमा त्यहाँको सम्मेलन केन्द्रलाई भनिएको छ, त्यो कति उपयुक्त हुन्छ या हुँदैन। अनि फ्री इन्टरनेट, इलेक्ट्रिसिटी लगायत चाहिँ स्पेस पनि फ्रीमा उपलब्ध गराउने।
जो नपर्ने भन्ने खालको जुन प्रस्ताव छ, प्रस्ताव सकारात्मक छ।
भाडा पनि नपर्ने
तर त्यो प्रस्तावको व्यवस्थापन कसरी गर्छ सरकारले भन्ने हो।
कार्यान्वयनको पाटो चाहिँ
हाम्रो जस्तो सीमित साधन स्रोत भएको ठाउँमा सरकारले त्यसलाई कसरी गम्भीरतापूर्वक लिन्छ भन्ने हो। म पनि लामो समय विद्यार्थी राजनीतिमा काम गरेँ, हामीले मुद्दाहरू उठाउँछौँ, सरकारले केही मुद्दाहरूमा सहमति पनि जनाउँछ, बजेटमा पनि नीति कार्यक्रममा पनि त्यो आउँछ, बजेटमा पनि केही न केही बजेटहरू एलोकेसन गरिएको हुन्छ। जस्तो कि युवा लक्षित कार्यक्रमको सन्दर्भमा भन्नुभयो, मैले अघि पनि भने युवा स्वरोजगार कार्यक्रम छ, त्यसले कति युवाहरूलाई उद्यमी बन्नका लागि, नवप्रवर्तनका लागि, अहिले भनिए जस्तो IT related कामहरू गर्नका लागि सपोर्ट गरेको छ त। हामीले व्यवहारमा हेर्छौँ भने एउटा युवाले सर्टिफिकेटहरू क्वालिफिकेसनको बोकेर हिँड्छ, योग्यता अनुभव पनि उसँग छ, क्षमता छ, सबै खालको उत्साह र जाँगर छ, तर उसले कुन प्रक्रियाबाट यहाँ त्यो सहुलियत पाएको छ त? कति ब्याङ्कहरूले धाउँछ, हुँदाहुँदा त्यो युवा स्वरोजगारवाला युवा त सहकारीमा ठोकेर पुग्छ नि त। एउटा सहकारीमा लगेर त्यसले युवाहरूका निम्ति पैसा दिने भनेर त्यही छरिएको बजेटहरू दिन्छ, 1 लाख 2 लाख 3 लाख त्यो युवा लक्षित कार्यक्रमको लागि छुट्याइएको हुन्छ।
फेरि त्यहाँ पुगेर अर्बौँ डुबाउँछ।
त्यो युवाको उद्यमशीलताको जुन आकाङ्क्षा छ, जुन उसको परियोजना छ, प्रपोजल छ, त्योसँग कहीँ पनि मेल खाँदैन, तारतम्य नै मिल्दैन। अहिले IT सम्बन्धी पार्कहरू बनाउने जुन खालको घोषणा गरिएको छ, घोषणालाई मैले सकारात्मक रूपमै लिएको छु। तर कार्यान्वयनको सन्दर्भमा सरकारको तयारी हेर्दा र यो तत्काल कार्यान्वयनमा जान्छ भन्नेतर्फ चाहिँ संशय नै व्यक्त गर्नुपर्छ। सँगसँगै बजेटका सन्दर्भमा 18.94% मात्रै पुँजीगत खर्च हुने जुन बजेटको आकार छ, यसबाट पनि प्रश्न हुन्छ नयाँ धेरै कार्यक्रमहरू सञ्चालन हुने र त्यसले प्रतिफल दिने अवस्थामा पुग्दैनन् भनेर हामी ठोकुवा गरेर भन्न सक्छौँ। 19% भन्दा बढी ऋणको भुक्तानी गर्नुपर्ने अवस्था, 18.84% 94% मात्रै पुँजीगत खर्च र 61% भन्दा बढी चालु खर्चमा जाने बजेटको जुन एलोकेसन छ त्योबाट नै प्रश्न हुन्छ।
त्यसले विकास कसरी गर्छ भन्ने प्रश्न।
र त्यसमा पनि अहिलेसम्मको अवस्था हेऱ्यो भने अघिल्लो महिनासम्म 37-38% मात्रै पुँजीगत खर्च चाहिँ खर्च भएको अवस्था छ।
होइन, पहिलेका बजेटहरूमा पनि पर्सेन्टको हिसाबमा त पुँजीगतमा त्यति लगभग त्यति त्यति नै छुट्याउने गरेको थियो, धेरै घटाएको त देखिएन नि।
तर
तपाईँको सरकार, तपाईँहरूको भएको सरकारको बेला पनि पुँजीगत र चालुमा त खर्च गर्ने परिपाटी नेपालको त्यही हो, त्यही भएर विकास भएन भन्ने टाइपले आफैलाई पनि आक्षेप लाउन खोज्नु भएको हो।
दिपेशजी सही हो, त्यही हिजोको कुराको पुनरावलोकन गरेर जसरी नयाँ कार्यक्रमहरू आए, कार्यक्रमहरूसँगै त्यसको अरू कुरामा पनि म्याचिङ हुनु पर्यो भन्ने हो। त्यसको कार्यक्रम कार्यान्वयन गर्नका निम्ति त अतिरिक्त केही न केही गर्नुपर्थ्यो नि त। अतिरिक्त केही कुरा नगरिकन, केही प्रबन्ध अतिरिक्त नगरिकन हिजो मैले भनिसकेँ परम्परागत ढङ्गले आएको बजेटबाट नयाँ चमत्कार हुन्छ भनेर कसरी विश्वास गर्ने? कार्यक्रमहरू नयाँ आए, नयाँ कार्यक्रमहरू आए,
नयाँ झोला पुरानै लक्ष्य।
पुरानै विषयवस्तु छ, नयाँ जुन ब्याग बोक्नुभयो बजेटको त्यसमा पुरानै विषयवस्तु छ। अब यो महत्त्वाकांक्षी छ भन्ने मात्रै होइन, जुन लक्ष्य राखेको छ अहिले 8.5 खरब जति मात्रै राजस्व उठेको अवस्था छ अहिलेसम्मको हेर्दा 10 10.5 अरब जति मात्रै, खरब जति मात्रै लक्ष्य हासिल गर्न सकिन्छ भन्ने प्रक्षेपण छ बाँकी समयमा यो वर्ष 80-81 को भने होइन।
12 साढे
अब 12 भन्दा माथिको जुन लक्ष्य छ, आर्थिक क्षेत्रमा जुन ढङ्गको सङ्कुचन छ, गतिविधिहरूमा जुन शिथिलता छ, यो सबै कुराले समग्र पक्षलाई हेर्ने हो भने त्यो लक्ष्य पछ्याउन, त्यो टार्गेट मिट गर्न पनि जटिल नै छ। यो अर्थविदहरूले जसरी सुझाव दिनुभएको थियो त्यसै गरी नै बजेटको आकार र बजेटको लक्ष्यहरू निर्धारण गरिनु पर्थ्यो भन्ने हो। र नयाँ कार्यक्रमहरू समावेश गर्दा केही पुराना कार्यक्रमहरूलाई चाहिँ त्याग्न पर्थ्यो, जस्तो कि साना परियोजनाहरूमा सङ्घीय सरकारले बजेट प्रदान गर्ने, विनियोजन गर्ने, त्यो परिपाटीबाट हामी उन्मुक्त हुनै सकेनौँ। हिजो पनि त्यो कमजोरीहरू भए, तर बिचमा नीतिगत निर्णय कांग्रेस समेत सम्मिलित सरकारको बेला नै भएको थियो कि 3 करोडभन्दा तलको योजनाहरू चाहिँ केन्द्रबाट समावेश नगर्ने भनेर। एकाएक अन्तिम चरणमा अहिले सुनिएको छ, त्यसको विस्तारमा कुन कुन शीर्षकमा के छ भन्ने त आइसकेको छैन साना परियोजनाहरूको योजनाहरूको, कि सानो सानो सङ्ख्याको बजेट पनि विनियोजन केन्द्रबाटै गरिएको छ।
त्यो परम्पराले के गर्यो भने एक हाम्रो जुन सङ्घीयताको मर्म छ, भावना छ, त्यो संविधानका अक्षरमा लेखेर मात्रै त कार्यान्वयन हुँदैन नि त।
सङ्घीयतालाई प्रश्न उठायो।
हामी सङ्घीयतामाथि प्रश्न कहाँबाट उठ्यो भनिरहेछौँ, त्यो पनि प्रदेश सरकारहरू प्रभावकारी भएनन् भनेका छौँ। प्रदेश र स्थानीय सरकारको जुन कुरा छ, प्रदेश सरकारले मजौलो खालका आयोजनाहरू हेर्ने, परियोजनाहरू हेर्ने, विकास निर्माणका कामहरू गर्ने, स्थानीय तहले त्योभन्दा स्थानीय स्तरका साना साना परियोजनाहरू हेर्ने र जनतामा सिधा घरसम्म पुग्ने कार्यक्रमहरू लाने, घर दैलोसम्म पुग्ने कार्यक्रमहरू लाने, प्रत्यक्ष लाभान्वित हुने खालका भने केन्द्रले दिगो विकासको लक्ष्यलाई पछ्याउने, त्यसका निम्ति
साना साना परियोजना भनेपछि बजेटले सङ्घीयतालाई पनि कार्यान्वयन गर्न झन् कमजोर बनाउने प्रयास गर्यो।
झन् कन्जुसाइ गरेको छ। केन्द्र सरकारले गरेको कन्जुसाइले र आफैले तल तल कार्यक्रमहरू दिने खालको परिपाटीलाई हामीले जुन निरन्तरता दियौँ, यसलाई तोड्न पर्थ्यो, यसको क्रम भङ्ग हुनु पर्थ्यो। हामीले नयाँ केही कुरा चाहेका छौँ, न्यू सिफ्टिङ केही चाहेको हो भने त्यस्तो डिपार्चर गर्नका निम्ति केही निर्मम हुनै पर्थ्यो, केही कठोर भएर निर्णय गर्नै पर्थ्यो।
एउटा कुरा, तपाईँको यो बजेटले युवा पुस्ता जति पलायन भइराखेका छन्, नेपालमै बस्ने वातावरण सृजना गर्ने खालको बजेट होइन भन्न खोज्नु भयो तपाईँले?
एउटा मात्रै कार्यक्रम या विषयवस्तुलाई हेरेर त त्यो कुराको समग्र मूल्याङ्कन गर्नु हुँदैन, उचित हुँदैन। तर मैले अघि पनि भने कि के कुराले आकर्षित भएर बाहिर जान तयारी गरेको अथवा खुट्टा उचालिरहेको युवा या विद्यार्थी फेरि आफ्नो झोला राखेर नेपालभित्रै काम गर्छु भनेर फर्कन्छ त? त्यस्तो के कार्यक्रम छ त यो भित्र? प्रधानमन्त्रीसँग छोरी कार्यक्रम ल्याउनु भएको छ। कार्यक्रमको शीर्षक, कार्यक्रमले त्यो भावनाका हिसाबले त्यो ठिक छ, तर त्यो कार्यक्रमलाई प्रभावकारी बनाउनका निम्ति के के गरिनु पर्दथ्यो त? त्यसतर्फ त सरकारको अहिले ध्यान गएको छैन। तसर्थ हामीले जति पनि युवाका, उद्यमीका, व्यवसायीका, विद्यार्थीका समस्याका कुरा गर्छौँ, त्यसबाट त्यस्तो वातावरण नेपालभित्र छ कि छैन त? उद्यम व्यवसाय गरेका मान्छेहरूलाई राज्यले हेर्ने दृष्टिकोण पछिल्लो समय कस्तो बन्दै गएको छ त? नयाँ उद्यमीले काम गर्नका निम्ति सरकारका निकायहरूमा, विभिन्न विभागीय ठाउँहरूमा कस्तो खालको परिपाटी छ त? त्यहाँ कति झन्झट भोग्नुपर्छ, प्रक्रियागत कति झमेलाहरू छ, भनेको कानुनी अडचनहरू छ, अरू खालका व्यवधानहरू छन्, प्रशासनिक झन्झट छ, ढिलासुस्ती छ, तमाम खालका अडचनहरू छन्। हामीले ती कुराहरूमा सजीकरण नगरिकन केही कानुनहरू निर्माण गरेर लगानी मैत्री वातावरण र युवा उद्यमीहरूलाई, नवप्रवर्तन गर्नेहरूलाई, यहीँ काम गर्छु भन्नेहरूलाई ठाउँ दिने खालको कुरामा विश्वास जगाउन नसकेसम्म हाम्रो बाहिर जाने जुन मानसिकता छ, जुन लहर छ, त्यो रोक्न सकिन्न। अवसरका निम्ति जान्छ, बराबरी अवसर हेर्छ। एउटा युवाले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको 100 दिनको काम गरेर गाउँमा बस्छ वा 10 दिनमा त्यो 100 दिनमा कमाइ हुने ठाउँमा आफ्नो गन्तव्य छनौट गर्छ। प्रश्न यहाँनिर छ, त्यो तुलनायोग्य भएन। यहाँ दिएको सेवा सुविधा या अवसर त्यही युवाले बाहिर पाउने अवसरसँग तुलना गर्न मिल्ने खालको भएन। प्रतिस्पर्धाको बजारमा अहिले चाहिँ ग्लोबल कम्पिटिसन छ, हामीले ग्लोबल भिलेज भन्छौँ। यहाँ बसेर पनि हामी जहाँसुकैको पनि काम गर्न सक्छौँ, प्रतिस्पर्धा गर्न सक्छौँ। अनि आम्दानीको र अवसरका हिसाबले पनि नेपालमा बस्ने युवाले विश्वमा म प्रतिस्पर्धी विश्व बजारमा बिक्न सक्छु भन्ने सोच छ। जो क्षमतावान युवा छ त्यसले आफूलाई त्यही खालको गन्तव्यहरूमा चाहिँ आफ्नो लक्ष्य निर्धारण गरेको छ। अब त्यसलाई रोक्ने हो भने नेपाल त्यस्तो गन्तव्य कसरी बन्ने? अघि कुरा गरियो, केही सीमित मान्छेहरूले IT पढेका र स्वरोजगार गरिरहेका मान्छेहरूले अब अवसर आउँछ कि भनेर 4 महिना 6 महिना पर्खाउनुहुन्छ। अवश्य पनि सबैले पर्खाउनुहुन्छ म भन्दिनँ, तर जसको पहुँच हुँदैन त्यसले त्यो सुविधा फेरि भोलि पाउँदैन। जसले प्रक्रिया मिलाउन जान्दैन अथवा डकुमेन्ट मिलाएर आउन जान्दैन तिनीहरूले त्यो प्रक्रियाभित्र समावेश हुन पाउँदैनन् नेपालको प्रक्रियामा।
अनि फेरि तिनै युवा विदेशिन्छन्।
त्यहाँनिर राजनीतिकरण हुन्छ पूर्ण रूपमा। हामी कृषिमा अनुदान दिने भन्छौँ। कुन कृषकले, सामान्य कृषकले, सर्वसाधारण कृषकले जो आफै चाहिँ त्यो अन्न उत्पादन गर्छ त्यसले सहज ढङ्गले कृषिको अनुदान र सहुलियत पाएको छ आजसम्म, अथवा सहुलियत ऋण पाएको छ। एक वर्षदेखि सामान्य कृषकहरू कसैले पनि सहुलियत ऋण पाएको छैन।
होइन, यी समस्याहरू विगत लामो समयदेखि नै हो। तपाईँहरू पनि, तपाईँहरूको पार्टी पनि सत्तामा हुँदा किनकि मलाई जनताले हेरिराखेका छन्, यति बेला यसले यो क्वेसन सोधिएदेखि हुन्थ्यो भन्छन्। तपाईँहरू पनि बेला बेलामा सत्तामा पुग्नु भएको छ, सबैभन्दा बढी सत्तामा बसेको पार्टी भनेर तपाईँहरूलाई आक्षेप लाग्ने गर्छ। यी समस्याहरू किन हल नगरेको तपाईँहरूले भनेर तपाईँहरूलाई जनताले प्रश्न गर्छन् क्या, हरेक ठाउँमा प्रश्न गरिराखेका छन्।
हामी सत्तामा भएको कुरा पनि तथ्यका हिसाबले सधैँभरि काङ्ग्रेस नै बसिरहेको होइन। पछिल्लो समय कङ्ग्रेसभन्दा गैर कङ्ग्रेसहरू बढी सत्तामा भएको छ। 62-63 पछाडिको आँकडा हेर्नुभयो भने जुन पछिल्लो परिवर्तन पछाडि र काङ्ग्रेस सरकारमा हुँदा पनि लामो समय नभएका कारणले हामीले 5 पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवा, अब 6-7 पटक हुँदै हुनुहुन्छ भनेर बाहिर भन्छौँ। हुनुहुन्थ्यो हुन्थेन, हुनुहुन्थ्यो हुन्थ्यो हुन्थेन, त्यो हाम्रो पार्टीभित्र पनि बहसको विषय छ।
तर कति महिना हुनुभयो?
हामी त्यो पक्षमा छैनौँ, हामी नेतृत्व परिवर्तनकै पक्षमा छौँ। तर उहाँ कति समय हुनुभयो भन्यो भने एउटा पूर्ण कार्यकाल पनि हुनुभएको छैन, 5 वर्ष 6 वर्ष पनि हुनुभएको छैन, पटक पटक हुनुभएको छ। भनेको अवस्था यस्तो हो। त्यसैले अस्थिर सरकार भयो, हाम्रो परिपाटीले नेपालभित्र कुनै दलले बहुमत पाउन सकेन, राजनीतिक प्रणालीमै अब रिभ्यू गर्नुपर्छ भन्ने अवस्था निर्माण भएको छ नि त। त्यो पनि बहसमा आएको छ कि त्यसका बावजुद पनि जुन समयको अहिलेको आवश्यकता हो, चाहना हो, अर्जेन्सी भन्छन् नि, यो बेलाको आवश्यकतालाई अहिलेको सरकारले जसरी ध्यान पुर्याएर सम्बोधन गर्नुपर्थ्यो त्यता नगएको देखियो। किनभने सांसदहरूको विकास बजेट काटियो भन्ने, सांसदहरूको सिफारिसमै फेरि योजनाहरू पर्ने, सांसदको सिफारिसमा पर्ने हुन्न भन्ने तर्क गरेको होइन मैले। सांसदहरूले पनि विकास निर्माणका काममा नीति तर्जुमा गर्छन्, उनीहरूले भनेको कुराको पनि केही न केही सुनवाई हुनुपर्छ। तर यति करोडसम्मको एउटा सांसदले क्षेत्रमा बजेट लान पाउने भन्ने ढङ्गको जुन बुझाइ छ नि, अनि जसले अर्थ मन्त्रालय सम्हालेको छ त्यसको पार्टीका नेता कार्यकर्ताहरूले गरेको सिफारिसका कार्यक्रमहरू समावेश गर्ने, यो परिपाटीबाट बाहिर नआएसम्म हामीले पनि केही कमी कमजोरी गऱ्यौँ। तर आर्थिक अनुशासन कायम गर्नका निम्ति काङ्ग्रेस सरकारहरू हुँदा वा काङ्ग्रेसले अर्थ मन्त्रालय सम्हाल्दा निकै नै राम्रो प्रयासहरू भएका छन्।
होइन, 62-63 पछि ठुलो अवसर थियो क्या नेपालका राजनीतिक दलहरूलाई। त्यति बेलासम्म युवा पलायनका कुराहरू, खाडी मुलुक जान्थे युवा, गएर रेमिटेन्स पठाउँथे, नेपालमै फर्किन्थे। तर पछि राजनीतिक उतार चढावले, कुर्सीका खेलले सत्ता ढाल्ने र सत्ता निर्माण गर्ने यी कुराले गर्दा युवामा नैराश्यता पैदा भयो। पछिल्लो समय केही वर्षदेखि विदेशिने क्रम अत्याधिक छ युवाको। तपाईँ एकजना युवा नेता, विद्यार्थी राजनीति गरेको हिसाबले म आज युवा केन्द्रित भइराखेको छु। वास्तवमा युवा त्यसपछि के भइदिए भन्नुहुन्छ भने खाडी मुलुक होइन, युरोप अमेरिका पश्चिमा मुलुक जाने, यहाँ भएको सम्पत्ति पनि सबै बेच्ने, उतै लाने, उतै पलायन हुने, पढ्ने बहाना होस् अथवा भिजिट भिसामा गएर भाग्ने कुरा हुन् अथवा रोजगारीकै लागि वर्किङ भिसामै किन नजाउन्, युवाहरू पछिल्लो समय गए। यसमा के आक्षेप लाग्यो तपाईँहरूलाई भने पुराना राजनीतिक दलहरूको सत्ता लिप्साले, सत्ता गिराउने र बनाउने खेलले विकास निर्माण हुन सकेन, योजना कार्यान्वयन भएनन्, यही कारणले युवा विदेशी, हामी विदेशी हौँ भनेर तपाईँहरूलाई आक्षेप लाग्ने गरेको छ क्या।
हामीले यसमा केही कुरामा ध्यान पुर्याउन नसकेकै हो। संसदीय अभ्यासलाई जुन ढङ्गको परिष्कृत बनाउनु पर्थ्यो, उन्नत बनाउनु पर्थ्यो, त्यो बनाउन सकेनौँ। संसदभित्र हेर्ने गतिविधि हेऱ्यो भने एकदम दलहरूबिच लडाइँ छ, झगडा छ, अब यो यस्तो खालको द्वन्द्व छ भन्ने एउटा इम्प्रेसन परेको छ। त्यसमा चाहिँ हामीले धेरै लुकाउनु पर्ने केही छैन, त्यसले नैराश्यता उत्पन्न गरेको पनि छ। तर पछिल्लो समयमा संविधान निर्माणपछि 2072 पछाडि जुन संविधान कार्यान्वयनमा आयो, स्थानीय सरकार बन्यो, प्रदेश सरकार बन्यो, सङ्घीय सरकारले काम गर्ने ढाँचा पनि केही फेरबदल आयो। त्यस पछाडि तलसम्म डेलिभरीहरूमा पहुँच त विस्तार भएको छ नि त। अहिले स्थानीय सरकारमा धेरै ठाउँमा चाहिँ मुद्दा मामिला परेको छ, अख्तियारले पत्र काटिरहेको छ धेरै पालिकाहरूमा, त्यो समस्या छ। विशेषमा धेरै जनप्रतिनिधिहरूले धाउन परिरहेछ। यो हाम्रो विडम्बना हो। हामी पुरानो मानसिकताबाट सचिएका रहेनछौँ।
राणाकालीन या पञ्चायतकालीन मानसिकता भनौँ, जसले साधन स्रोतकोमा पहुँच राख्छ त्यसले त्यसको दुरुपयोग गर्ने, त्यो परिपाटीबाट हामी सोचिनुपर्छ, त्यो संस्कृतिबाट हामी अब करेक्सन भएर जानुपर्छ, त्यो सही हो। तर तलसम्म सेवा प्रवाहको पहुँच त विस्तार भएको छ। अहिले डेलिभरी त तलसम्म छ, सर्भिस डेलिभरी चाहिँ तलसम्म पुगेको छ।
परिवर्तन त भएको छ।
फरक यति हो कि हामीले गाउँ गाउँमा सिंहदरबार भन्यौँ, सिंहदरबार केन्द्र थियो, केन्द्रीकृत शासन थियो, हामी सङ्घीयतामा आयौँ, हाम्रो स्थानीय सरकारले तलसम्म सेवा सुविधा दिन्छ, जनताको हक अधिकारहरू हामीले त्यहीँ पाउँछौँ भन्ने जुन विश्वास राख्यौँ नि, यसमा केही चाहिँ बिचमा अभ्यासमा केही कमी कमजोरीहरू भए। खास गरी प्रत्येक ठाउँमा ठुला ठुला प्रशासनिक भवनहरू बनाउने, संरचनाहरू निर्माण गर्ने, पूर्वाधार विकासको क्षेत्रमा मात्रै हामीले बढी ध्यान दियौँ, त्यसले समग्रतामा विकास हुन सकेन।
उत्पादनमा हामीले वास्तै गरेनौँ।
उत्पादनशील क्षेत्रमा मान्छेहरूलाई लगाउन सकेनौँ, त्यो क्षेत्रमा राज्यको लगानी भएन, प्राथमिकता भएन। जस्तो कृषिमा धेरै मान्छे निर्भर छ हामी भन्छौँ, कृषिमा राज्यको प्राथमिकता छैन। हामीले प्रतिस्पर्धामा अन्य देशबाट ल्याउने उत्पादन र हाम्रो उत्पादनमा हाम्रो उत्पादनको लागत कम हुनु पऱ्यो नि त, त्यो लागतका आधारमा उत्पादित वस्तुले बजार पाउनु पऱ्यो, त्यो बजारको चाहिँ सुनिश्चितता सरकारहरूले गरिदिनु पऱ्यो, विभिन्न तहको स्थानीय प्रदेश सङ्घीय सरकारहरूले गरिदिनु पऱ्यो र कृषकले ढुक्क भएर आफ्नो उत्पादनमा चाहिँ काम गर्ने वातावरण निर्माण गर्नु पऱ्यो। त्यसका लागि विभिन्न इन्सेन्टिभहरू राज्यले दिनुपर्थ्यो, विभिन्न खालको सब्सिडीहरू दिनुपर्थ्यो। मैले अघि पनि भने त्यसको पहुँच वास्तविक किसानहरूसम्म पुग्न सकेन। यस्ता धेरै समस्याहरू देखिए र हामीले जुन हिजोदेखि भएका हुन् भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, यिनी कुराहरूलाई पनि समयमा सही ढङ्गले यसको नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने गर्न नसकेका कारणले निराशा राजनीतिक दलप्रति, नेतृत्वप्रति उठ्यो। तर सँगसँगै यी पुरानाहरूले खराब गरे, ठिक थिएनन्, हामी ठिक हौँ, हामी ठिक गर्छौँ भनेर आएकाहरू पनि सत्तासीन त हुनुभयो नि त। सत्तासीन भएपछि उहाँहरूको रवैया हेरौँ त। अहिले भर्खरै ट्विट गरेर अस्ति गृहमन्त्रीजीले एउटा स्टेटमेन्ट दिनुभयो। उहाँले नीतिगत तहमा काम गर्नु पर्थ्यो त्यो विषयमा कि मापसे गरेकाहरूलाई भोलिन्टियर बनाउँछु सडकमा भन्नुभयो।
बनाउनु पनि भयो,
हिजोबाट कहीँ कहीँ कार्यान्वयनमा आयो, प्रहरी प्रशासन छ। अब राज्यको साधन स्रोतलाई कसरी प्रयोग गर्ने, शक्तिलाई कसरी प्रयोग गर्ने, सदुपयोग गर्ने भन्ने कुरामा यहाँनिर यो एउटा उदाहरण हो। नीति बनाएर, नियम बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। यो त के भयो भने मनमौजी खालको शासन भयो, यो त हुकुम परमाङ्गी शासन भयो। एउटा गृहमन्त्रीले आदेश दिएपछि तल अधिकारीहरूले त्यसलाई कार्यान्वयनमा लाने, त्यसलाई नीति बनाउनु पर्दैन। लोकतन्त्र भनेको के हो? लोकतन्त्रको आधारभूत कुरा के हो? फन्डामेन्टल कुरा के हो? गृह मन्त्रालयले त्यो नीति पास गर्नका निम्ति आफ्नो मन्त्री स्तरीय निर्णय, सँगसँगै आवश्यकता हो भने त्यसको क्षेत्राधिकार हेरेर क्याबिनेटसम्म लाने कुरा वा कतिपय विषयहरूलाई चाहिँ संसदसम्म लगेर नीति निर्माण गरेर त्यो कुरा लागू गर्नुपर्छ। हो, नेपालमा पनि केही नियमहरू प्रभावकारी ढङ्गले लागू भएका छन्, जस्तो मादक पदार्थ सेवन सम्बन्धी कडाइका साथ लागू भएको छ। नेपालको प्रहरी प्रशासन, ट्राफिकले त्यसलाई राम्रोसँग कार्यान्वयनमा ल्यायो। प्रभावकारी नियम के लागू भयो भन्ने भने एउटा उदाहरण हो यो। त्यसमा निष्पक्षता छ, धेरै नै कडाइका साथ लागू छ। केही मानवीय कमजोरीहरू होलान् चेक जाँचका क्रममा, तर अब आएर त्यसलाई कहाँनिर चाहिँ ट्विस्ट गर्न खोजियो भने एउटा व्यक्तिले स्वेच्छाचारी ढङ्गले निर्णय गरेर आदेश दिएर यो आदेश के कार्यान्वयनमा जान्छ?
कार्यान्वयनमा त लानुभयो।
प्रभावकारी ढङ्गले जाँदैन नि त। यो त केही दिन पछाडि कि उहाँले यो निर्णय फिर्ता गर्नुहुन्छ कि उहाँले चाहिँ कानुन निर्माणको प्रक्रियामा जानुपर्छ। समय यो लोकतन्त्रको हो। तसर्थ अभ्यास हामीले गर्दा कसैले पनि त्यो प्रणालीलाई फलो गर्नुपर्छ, सिस्टमलाई फलो गर्नुपर्छ। व्यक्तिले हुकुम दिएर हुनसक्छ, इच्छा हुनसक्छ, गृहमन्त्रीको घोषणा हुनसक्छ, स्टन्टबाजी नै हो।
स्टन्टबाजी हो यो।
यो व्यवहारिक पनि हुन्छ त। कसलाई के काम गराउने भन्ने कुरा केले निर्धारण गर्ने हो? सरकारको एउटा एथोरिटीमा बसेको मान्छेले घोषणा गरिदिँदैमा त्यो लागू हुन्छ त?
होइन, एउटा कुरा मान्छेलाई एउटा त्रास हुन्छ नि त। अब के हुन्छ भन्नुहुन्छ भने म मापसे गरेर हिँड्नुपर्ने बाध्यता भयो भने मापसे गरेर त म हिँड्दिनँ, नभए त भोलिदेखि म त भोलि त एक दिनभरि म त ड्युटी गर्नुपर्छ भन्ने एउटा डर पैदा त हुन्छ मान्छेलाई। मापसे कम गर्छ, दुर्घटना कम हुन्छ। अनि त्यसमा प्लस उहाँले चाहिँ महिलालाई 4 दिन बिदा दिने, त्यही बिदा अनुसार कारबाहीमा परेकाले सेवा दिने भन्ने टाइपले ल्याउनु भएको छ नि त। एउटा जनप्रिय काम त हो कि?
यसमा पनि यो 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 हचुवाका भरमा आयो भने उदाहरणमा त यसमा म धेरै जान चाहन्न। जस्तो लुम्बिनी प्रदेश सरकारले निर्णय नै गर्यो नि त, प्रदेशमा संसदबाट निर्णय गर्यो कि त्यो महिनावारी हुँदाखेरि बिदा दिने कुराको निर्णय नै गर्यो नि त। त्यस्तै गरी सङ्घीय सरकारले निर्णय गर्न सक्छ नि, सरकारले निर्णय गरेर कार्यान्वयनमा लान सक्छ, तर नीति बनाएर। मैले यहाँनिर भनेको फोकस गरेको कुरा के हो भने कुनै पनि व्यक्ति कानुनभन्दा माथि छैन र कानुन निर्माणको प्रक्रिया चाहिँ यो होइन। गृहमन्त्रीले जुन आदेश दिनुभयो वा चाहिँ जुन फरमान गर्नुभयो त्यो चाहिँ कानुन निर्माणको प्रक्रिया होइन।
राणा शासन जस्तो भयो,
उहाँले पनि प्रक्रियामा जानुपर्छ। यो विषय गलत या सही हो भन्ने कुराको चाहिँ अध्ययन अनुसन्धान थप बहस गरौँला, यो उचित हुन्छ हुँदैन भन्ने कुरा त्यो अर्को विषय हो। तर जुन प्रक्रियाबाट उहाँले यो घोषणा गर्नुभयो त्यो नै त्रुटिपूर्ण छ, त्यो अभ्यास नै गलत हो।
त्यो चाहिँ गलत छ। यो कार्यान्वयनको पाटोमा राम्रो हो, लोकप्रिय काम हो, त्यो आफ्नो ठाउँमा समयले देखाउला, तर अहिले तत्काल कानुन अनुसार अगाडि बढ्नु जरुरी छ तपाईँले भन्न खोज्नुभयो।
यो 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 अभ्यास राम्रो छ, त्यो परीक्षण हुन बाँकी छ। दण्डित गर्ने पनि एउटा प्रक्रिया हुन्छ।
अर्को कुरातर्फ म केन्द्रित हुन चाहन्छु। अहिले पुराना राजनीतिक दलका युवा नेताहरूलाई के भन्न थालिएको छ भने पुराना राजनीतिक दलका युवा नेताले राजनीति गर्ने ठाउँ त अब सकिन्छ भन्छन् नि, खास किनकि हर्क जन्मिए, बालेन जन्मिए, रासोपा जन्मियो, यसमा युवा शक्ति मात्रै छन् भनिन्छ, युवा चाहिँ सबै यता मात्रै गए भन्ने छ, चलन छ। पुराना राजनीतिक दलहरूका युवा नेताहरूलाई र पुराना राजनीतिक दलहरूमा युवाको आकर्षण कम भयो भन्ने विश्लेषण हुन थालेको छ। तपाईँलाई महसुस भएको छ छैन?
दिपेशजी, राजनीतिमा नयाँ शक्तिहरू आउनु, दलहरू आउनु, व्यक्तिहरू आउनु, यो सबै सकारात्मक कुरा हो। हामीले प्रतिस्पर्धामा तिनीहरूसँग आफूलाई अब्बल साबित गर्नुपर्छ। पुरानाका निम्ति यो चुनौती हो, त्यसमा म सहमत छु। पुरानो भन्दा बित्तिकै अयोग्य छ, उसको जुन अनुभव छ, सङ्घर्ष छ, अथवा उसले जुन ज्ञान हासिल गरेको छ त्यो पनि त पुँजी हो नि त राजनीतिमा। नयाँ भन्दा बित्तिकै त्यो सबै हिसाबले ठिक अब्बल भन्ने जुन मनोविज्ञान छ यो चाहिँ गलत छ। नयाँ सबै ठिक हुन्छन्, पुराना सबै गलत हुन्छन्, त्यस्तो होइन। पुरानाभित्र पनि राम्रा नेताहरू छन्, नेतृत्वहरू छ, राम्रा पक्षहरू छन् भन्ने कुरालाई सँगसँगै लिएर जानुपर्छ। युवा भनेको नयाँ दलमा मात्रै छन् त्यस्तो होइन। जुन स्तर पुरानो दलमा युवाहरूले जुन स्थान पाउनु पर्थ्यो, जुन तहको, त्यो पाएका छैन होला, पूर्ण निर्णायक भूमिकामा छैन होला, प्रधान भूमिकामा छैन होला, तर युवाहरूको हस्तक्षेपकारी उपस्थिति त अब पुराना दलहरूमा पनि छ नि त। जस्तो काङ्ग्रेसमा, काङ्ग्रेसको पदाधिकारीहरूमा 5जना बस्ने ठाउँमा 2-3 वटा त युवा पदाधिकारीहरू जानुभएको छन्। ती अरू दलको युवा नेतृत्व जस्तै जानुभएको छ नि त। सभापति न हो काङ्ग्रेसभित्र ठ्याक्कै उहाँहरूले भनेको पुस्ताको नभएको, नयाँ पुस्ताको जस्तो नभएको, तर त्यसको अर्थ त्यो दलहरू त युवाको सम्माना छैन भन्ने हो होइन। योग्यताको कसीमा हेरौँ, अध्ययनको कुरा, नीति निर्माणमा काम गरेको अनुभवको कुरा र सुशासनकै कुरा गर्ने हो भने पनि, डेलिभरीको कुरा गर्ने हो भने पनि, मन्त्रालय चलाउँदा वा विभिन्न ठाउँमा अवसर पाएको ठाउँमा काम गर्दा उदाहरणका रूपमा हामीले लियौँ भने पनि के काङ्ग्रेसभित्र अब्बल युवाहरू छैन? अरू पार्टीमा पनि छन्। अवसर पाउँदा राम्रो डेलिभरी दिएका, नीति निर्माणमा राम्रो काम गरेका, दखल राखेका र अध्ययन सुझबुझ भएका अब्बल युवाहरू हिजोका स्थापित पार्टीहरूमा पनि छन्, काङ्ग्रेस, एमाले लगायत माओवादीमा पनि छन्। तर हामी आज एउटा यस्तो मानसिकताबाट ग्रसित भएका छौँ कि पुरानाहरू सबै खराब हुन्, नयाँ भनेको यिनले चमत्कार गर्छन्, यिनले तत्कालै सबै कुराको समाधान गर्छन्। अब हेरौँ त केही महिनाको यो सिम्टम्सहरू हेऱ्यो भने, त्यो इन्डिकेटरहरू हेऱ्यो भने नयाँले कसरी काम गर्दा रहेछन् देखियो नि त।
यत्रो व्यथितिको चङ्गुल छ, यो व्यथिति छ, यो हटाउन हामी आएका हौँ, सफा गर्न आएका हौँ, हामी यो फोहोर पोखरी सफा गर्नका निम्ति आएका हौँ, हिलोमै डुब्छौँ भनेर आउनुभएको साथीहरू हो। ती साथीहरूलाई राजनीतिमा हामीले स्वागत गरेकै छौँ। तर प्रतिस्पर्धामा एकचोटि हेरौँ उहाँहरूको कार्यशैली, उहाँहरूले जुन ढङ्गको क्षमता प्रदर्शन गर्नुभएको छ। एउटा राज्यको जिम्मेवार निकायमा बसेको मान्छेले संसदमा आफू उप लागेका आरोपहरूको खण्डन गर्दा तथ्यमा प्रमाणमा आधारित भएर गर्नुपर्छ वा अरूलाई दोषारोपण गरेर प्रति आरोपको प्रत्यारोप गरेर त्यसबाट उम्कन हुन्छ। हामीले सहज अनुमान गर्न सक्छौँ। आफूलाई लागेको आरोपको खण्डन भनेको तथ्य र प्रमाणका आधारमा गर्नुपर्छ।
होइन, तपाईँहरूलाई प्रमाण बेगारै आरोप लगाए पनि लास्टमा आएर त झुक्नु त पर्यो कांग्रेस।
प्रत्यारोप गरेर प्रत्यारोप कांग्रेस कहीँ झुकेको छैन।
प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू जब बुढानीलकण्ठ सभापति, पार्टी सभापतिको घरमा पुग्नुभयो, घरमा पुगेर आउने बित्तिकै कांग्रेस झुक्यो। जनताको बुझाइ छ है, किनकि समिति बन्दा सहकारीको लागि यत्रो संसद अवरुद्ध गर्यो काङ्ग्रेसले, सडक आन्दोलन पनि गर्यो, सबै थोक गर्यो, चारतिरबाट विरोध गर्यो, संसदमा चर्का चर्की भयो, धकेला धकेल भयो।
त्यति मात्र होइन
कांग्रेस अब पछि हट्दैन, गृहमन्त्रीको नाम किटान गरेरै समिति बन्छ। तर लास्टमा कांग्रेस झुक्यो भनेर जनताले बुझिराखेका छन् है।
यसमा थोरै दिपेशजी, यो पनि दुष्प्रचार भएको छ, यो नियोजित नै छ। कांग्रेस झुकेको पनि होइन, काङ्ग्रेसले कुनै त्यस्तो कमजोरी गरेको पनि होइन, काङ्ग्रेसले समर्पण गरेको पनि होइन। कांग्रेस मुद्दामा अडिग थियो र आफ्नो मुद्दामा चाहिँ कांग्रेस अन्तिमसम्म अडानमा रह्यो। त्यो मुद्दा भनेको संसदीय छानबिन समिति हो। हाम्रो मूल कुरा जुन थियो संसदीय छानबिन समिति गठन गर्ने, हामीले प्रश्न भनेको थियौँ। हाम्रो महामन्त्री, खास गरी महामन्त्री गगन थापाले संसदमै पनि भन्नुभएको थियो कि बहुमत सत्ता पक्षसँगै हुन्छ, त्यहाँ एमालेको पनि प्रतिनिधि हुन्छ, माओवादीको पनि हुन्छ, रासपाको पनि हुन्छ, काङ्ग्रेसको पनि हुन्छ, अरू निर्णायक दलहरूको पनि हुन्छ। काङ्ग्रेसको मात्रै हुने त होइन नि त, किन संसदीय समिति बनाउन तपाईँहरू तयार हुनुहुन्न भनेर प्रश्न गरिरहनु भएको थियो। हामी प्रश्न छौँ कि संसदीय समिति अहिले बन्यो, बहुमत सरकारसँगै छ, फेरि पनि संयोजक पनि सरकार पक्ष दलकै हुनुहुन्छ, एमालेको हुनुहुन्छ, र हिजोसम्म चाहिँ छानबिन समिति बनाउन हुँदैन भन्ने वकालत गरेकै मान्छे हुनुहुन्छ फेरि।
सत्ता पक्षकै
तर हामीले स्वीकारेका छौँ नि, लोकतान्त्रिक अभ्यास हो यो। समझदारीमा आउँदा केही कुराहरूमा नेपाली काङ्ग्रेसले त्यसलाई झुकेको होइन, केही कुराहरूमा चाहिँ समझदारी निर्माण गर्नका निम्ति, संसदको गतिरोध अन्त्य गर्नका निम्ति जनताका तमाम सवालहरू संसदभित्र उठाउनु पर्ने भएको कारणले, प्रतिपक्षको जिम्मेवारीका कारणले यो सहमतिमा पुगेको हो।
झुक्नुपर्छ, केही कुरामा झुक्नुपर्छ।
तर सहमतिमा पुगे पनि मूल कुरा संसदीय छानबिन समिति बनाउने कुरा र त्यसको दायरामा गृहमन्त्री हुनुहुन्छ, उहाँ अपचलनमा संलग्न हुनुहुन्छ, त्यसका यथेष्ट तथ्य र प्रमाणहरू छन्। त्यो तथ्य प्रमाण चाहिँ हामीले बनाउने होइन, भएकै तथ्य प्रमाणहरूको कुरा हामीले बोलेका हौँ। त्यो सरकारकै निकायहरूले गरेका छानबिनहरूका प्रतिवेदनहरूले त्यसलाई किटानी गरेका छन्, त्यसलाई तथ्यहरू बाहिर आएका छन् भनेर हामीले जुन दाबी गरेका थियौँ त्यो कुरामा चाहिँ कांग्रेस चुकेको छैन। किनभने अनुसूची 1, 2 जुन हेर्नुभयो भने 2मा धेरैजसो गृहमन्त्री पनि संलग्न भएको सहकारीहरूको सूची छ, सूर्यदर्शन, सुप्रिम लगायत, स्वर्णलक्ष्मी लगायत।
बयान लिन्छ गृहमन्त्रीज्यूको समितिले।
उहाँ भएको कम्पनीमा 95 करोडभन्दा बढी विभिन्न सहकारीहरूबाट आयो। चारवटा सहकारीबाट 95 करोडभन्दा बढी गोर्खा मिडिया एउटा कम्पनीमा आयो, जुन कि सहकारी ऐनको दफा 50 ले भन्छ त्यो बचतकर्ता नभइकन, सदस्य नभइकन उसलाई ऋण दिनै पाइँदैन। त्यो नै अपचलन हो। गोर्खा मिडिया भन्ने कम्पनी व्यक्तिमा पनि नजाउँ, रवि लामिछाने उहाँ होइन रे, उहाँले भने जस्तै अरू कसैले उहाँका नाममा कृत्य गर्यो। त्यो कृत्य गरेको भने पनि उहाँले तत्काल चाहिँ उजुरी गर्नुपर्थ्यो। मेरो नाममा कसैले अरूले पैसा झिकिदिन्छ कुनै सहकारीबाट भने सूचना त उहाँलाई भयो नि त। किन सूचना भयो भने रवि लामिछानेका नाममा हो पैसा सुप्रिम सहकारीबाट निस्केको छ 2 करोड 196 उहाँको गोर्खा मिडियामा आएको छ।
उहाँ त त्यहीँको निर्देशक हुनुहुन्छ।
आफ्नो नाममा ऋण लिएर पैसा आफ्नो कम्पनीमा आफू प्रबन्ध निर्देशक भएको कम्पनीमा आएको छ, त्यसमा म अनभिज्ञ छु भन्न पाइन्छ कम्पनीको जवाफदेही मान्छेले? यही तपाईँहरूको बागमती टेलिभिजन छ, कोही प्रबन्ध निर्देशक हुनुहोला, अध्यक्ष जति जिम्मेवार छ सँगसँगै प्रबन्ध निर्देशक पनि उत्तिकै रेस्पोन्सिबल पद हो, कार्यकारी हिसाबले झन् महत्त्वपूर्ण पद हो। कहीँ के भन्छ भने अध्यक्षको केही त्यो स्थानमाथि होला नेतृत्व गर्ने हिसाबले, तर कार्यकारी भूमिका चाहिँ प्रबन्ध निर्देशक धेरै अपडेट हुनुपर्छ त्यहाँका नीति निर्माणहरू प्रत्येक कुरामा।
पदले कार्यकारी।
त्यो देखियो। फेरि अडिट रिपोर्टहरूमा उहाँको सिग्नेचर छ, कम्पनी रजिस्ट्रारसँग उहाँले सेयर सम्बन्धी जे काम गर्नुभयो होइन, त्यो सेयरहरू के अरे सेयरहरू मेरो हो भनेर जुन खालको दाबी गर्नुभयो, त्यसलाई के अरे नामसारी गर्नुभयो, त्यो सबै प्रक्रियामा त उहाँ सामेल देखिनुभयो नि त। गोर्खा मिडिया भन्ने कम्पनीको प्रबन्ध निर्देशक भएको कुरा त उहाँले टेलिभिजनमा पटक पटक भन्नुभएकै छ, त्यहाँको सबै माइन्डहरूमा छ प्रमाणका रूपमा, कम्पनी रजिस्ट्रारमा छ, अडिट रिपोर्टहरूमा छ, सबै ठाउँमा छ भने विभिन्न ठाउँबाट आफ्ना नाममा आएको पैसा, आफ्नै कम्पनीमा आफू प्रबन्ध निर्देशक भएको कम्पनीमा आएको पैसा पनि मलाई जानकारी छैन र म सामेल छैन भन्ने कुरा कति बदनियतपूर्ण हो, कति त्यो जालसाजीपूर्ण हो भन्ने कुरा यहाँनिर प्रश्न पार्न जरुरी छ। र छानबिनको दायरामा आउनुभयो भनेको किन अरू कम्पनीहरू लेखिएन?
अर्को कुरा
लगायत लेखिएको छ, तर गोर्खा मिडिया त किटानीसहित लेखिएको छ नि त, जहाँ प्रबन्ध निर्देशक वर्तमान गृहमन्त्री उपप्रधानमन्त्री हुनुहुन्थ्यो। तसर्थ के भने छानबिनको दायरामा उहाँ आउनुभएको छ। हाम्रो लक्ष्य के हो भने उहाँलाई अहिले पदबाट च्युत गर्ने होइन, उहाँलाई संसदीय छानबिनबाट निष्पक्ष छानबिनको दायराभित्र ल्याउने हो। त्यो किनभने अरू सर्वसाधारणका निम्ति त छानबिन भइरहेको छ नि त। जस्तो सुप्रिम सहकारीमा अनियमितता गर्ने अथवा अपचलन गर्ने भनेर 28 जनालाई त प्रतिवादी बनाइएको छ नि त, अभियोजन भइसकेको छ रूपन्देहीमा जिल्ला अदालतमा। त्यहाँ गृहमन्त्रीलाई भएन, किन भएन? कुरा प्रश्न छ। इलाका प्रहरी कार्यालय जहाँ चाहिँ डिएसपीको नेतृत्व हुन्छ, त्यसले चाहिँ मुद्दाको छानबिन गरेको छ, अनुसन्धान गरेको छ। उसले आफ्नो मूल नेतृत्वलाई मुद्दा लगेर दर्ता गर्छ कहीँ? तसर्थ यहाँनिर प्रभावित हुन्छ र संसदीय छानबिन समिति चाहिन्छ भनेको हामीले यो उदाहरणस्वरूप अरूका हकमा त सहकारी समस्या समाधानका निम्ति आयोगहरू बनेका छन्, तिनीहरूले पनि काम गरिरहेछन् सङ्कटग्रस्त सहकारीहरूका सन्दर्भमा। मुद्दा पनि दर्ता भइरहेको हामीले सुनेका छौँ। पोखरामा पनि सूर्यदर्शन मात्रै होइन, त्यहाँ प्राइम सहकारी, त्यसपछि अहिले छिपछिपे अरू सहकारीहरूमा पनि सामेल भएकाहरूको चाहिँ मुद्दा प्रक्रियामा अगाडि बढेको छ। सांसदै गीता बस्नेतका सन्दर्भमा पनि कम्पनीको सञ्चालक भएको हैसियतमा उहाँ सहकारीको सदस्य होइन, सहकारीबाट उहाँका नाममा ऋण प्रवाह भएको पनि छैन, उहाँ पनि मुद्दाको प्रक्रियामा हुनुहुन्छ। यही राज्य हो, यही कानुन हो, कानुनमा
गलत गर्नु भएको छ भने यो समितिले निष्पक्ष रूपमा गृहमन्त्रीलाई छानबिन गर्छ र
छानबिन गर्छ। छानबिनको दायरामा गृहमन्त्री आउनुभएको छ। यो संसदीय छानबिन समिति बन्दा बित्तिकै नबन्दासम्म उहाँले त्यसलाई प्रभावित गर्नुभयो। हामीले सुनेका छौँ, केही प्रमाणहरू पनि छन्।
होइन, नामै किटान गरेपछि राजीनामै दिनुपर्ने बाध्यता हुन्थ्यो भनेर नाम किटान चाहिँ नगरेको।
हाम्रो लक्ष्य उहाँलाई पदच्युत गर्नु होइन, मैले अघि पनि भने, तर छानबिनको दायरामा ल्याएर उहाँ दोषी हुनुहुन्छ भने उहाँले सजाय भोग्ने हो। फेरि उहाँले भने जस्तो म राजनीति छोड्न तयार छु, तपाईँहरू काङ्ग्रेसको महामन्त्री तयार हो कि होइन, फलानु तयार हो कि होइन भनेर प्रतिप्रश्न हामी गर्दैनौँ।
एउटा कुरा अन्य
उहाँ छानबिनको दायरामा आउनुहुन्छ, आउनुपर्छ। यो संसदीय समितिले छानबिन गर्छ, दोषी देखिँदा यसले कारबाहीको सिफारिस गर्छ, त्यो दिन उहाँले कारबाही भोग्नुपर्छ, दण्डित हुनुपर्छ। उहाँले राजनीति छोड्ने नछोड्ने भन्ने विषय नै होइन, सजाय भोग्नुपर्छ कानुन अनुसार।
एउटा कुरा क्या हामीसँग छोटो टाइम छ, केही क्वेसन, एक दुईवटा क्वेसन बाँकी छन् मसँग। खास वास्तवमा अहिले के छ जनबुझाइ भने थोत्रोमा एन्सर दिनु होला। अलिकति जनताका कुराहरू ग्राउन्ड लेभलमा कुरा हुने गर्छन् क्या। रवि लामिछानेलाई काङ्ग्रेस, एमाले र माओवादी नै यी ठुला पार्टी मिलेरै सक्न खोजेका हुन्, त्यही भएर सरकारमा पनि लगेका हुन्। यसमा काङ्ग्रेसको पनि सहमति छ। गएर काम गर्ने ठाउँमा राखिदिएपछि त उसले काम गर्न सक्दैन, अनि उता 84मा सकिन्छ, हामी पुरानै आउने हो फेरि भन्ने टाइपले काम गर्न नदिने वातावरण सिर्जना गर्ने भन्ने एउटा भाष्य सामाजिक सञ्जालतिर पनि कुरा उठ्न थालेको छ।
यो चाहिँ कस्तो पनि यसरी व्यक्तिको देवत्वकरण पनि गर्न उचित हुँदैन। कुनै बेला अरूको पनि गरिएको थियो नेपालका सन्दर्भमै, बाबुराम भट्टराईहरूको मुस्ताङ गाडी चढ्नुलाई नै बाबुराम भट्टराईले एकदमै उचित काम गर्नुभयो भनेर प्रधानमन्त्री हुँदा कुरा गरिएको थियो। उहाँको शासनकालमा के कति राम्रो भयो त्यता म अहिले जान्न, विवेचना गर्न चाहन्न। अरू राजनीतिक नेताहरूका सन्दर्भमा पनि यस्तो बेला बेलामा हुने गर्छ। जहाँसम्म रविजीको सन्दर्भ छ र अरू केही नामहरू पनि तपाईँले लिनुभयो, त्यस्तो नयाँ शक्तिहरू उदय भएका राजनीतिक नेताहरूको सन्दर्भ छ। कार्यक्षमता भनेको पदमा हुँदा परीक्षण हुने हो। उहाँ देशको महत्त्वपूर्ण पदमा जिम्मेवारीमा हुनुहुन्छ, गृह मन्त्रालयमा हुनुहुन्छ। उहाँले केही घटनामा हिजोदेखि नै मिडियामा विषयवस्तुहरू आछ भनेर प्रत्यारोप गर्नुभएको छ, आरोप लगाउनु भएको छ। ती कुराहरूमा त उहाँले जाँचबुझ गर्न पाउनुहुन्छ नि त, समिति बनाएर। गृह मन्त्रालय अन्तर्गतका निकायहरूले निष्पक्ष छानबिन गर्न पाउँछन्। उहाँले छानबिन गर्नका निम्ति उहाँलाई कुन शक्तिले रोकेको छ आजका दिन? जे जे कुरा उहाँले लक्षित गर्नुभएको छ संसदमै बोलेर गृहमन्त्रीका रूपमा, उहाँलाई कुन कुराले आजका दिन रोकेको छ? उहाँ त नयाँ शक्ति, म कसैसित डराउँदिनँ, मेरो छाती ठुलो छ, मेरो मुटु दह्रो छ। हिजो अरू हुँदाखेरि मुटु दह्रो छ कि छैन गृहमन्त्री भनेर प्रश्न गर्ने मान्छे
होइन, यस्तै ठाउँमा लाने, मैले भन्न खोजेको यस्तै ठाउँमा लाने, अनि
काङ्ग्रेसले लगेको होइन। यसमा केही गलतफहमीहरू भइरहेको छ।
त्यसपछि उहाँलाई चाहिँ काम गर्न नदिने अनि सक्ने भन्ने टाइपले
काङ्ग्रेसले काम गर्न नदिने भन्ने प्रसङ्गै छैन। यो सरकारभित्रै काङ्ग्रेस छैन। काङ्ग्रेसको दबाब आयो उहाँले भन्न सक्नुहुन्छ नि, प्रमुख प्रतिपक्षको यो दबाब यहाँनिर आयो, मैले यो गर्न सकिनँ भनेर।
मिलेको समीकरण मिलेको भए त प्रधानमन्त्री नै अफर गर्नुभएको रे,
प्रधानमन्त्री अफर गरेको कुरा पनि उहाँहरूले दुष्प्रचार गर्नुभएको छ, जस्टिफाई गर्नुपर्छ।
दुष्प्रचार हो।
किनकि जे कुरा पनि भन्नका लागि भनिदिने होइन। जनतालाई एकैछिन भ्रममा राख्न सकिन्छ, तर सधैँ भ्रममा राख्ने प्रयास भयो भने जनताले त्यो कुरा बुझ्छन्। यो कुरा प्रष्ट भइसकेको छ कि उहाँलाई कसैले प्रधानमन्त्री अफर गरेको पनि छैन, गरेको भए उहाँहरूले तथ्य प्रमाणसहित आउनु पर्यो। सँगसँगै उहाँ गृहमन्त्रीका लागि लागेको हो होइन, त्यो हामीले भन्ने विषय होइन। उहाँ सांसद हो, प्रत्येक सांसद मन्त्री हुनसक्छ, जुनसुकै मन्त्रालय पनि सम्हाल्न सक्छ, प्रधानमन्त्री हुनसक्छ। तसर्थ तर उहाँमा प्रश्न उठ्यो, फेरि गृहमन्त्री भएपछि किन उठ्यो भन्ने प्रश्न पनि आइरहेछ। गृहमन्त्री नभए उहाँ संसदीय छानबिन बेगरै पनि सरकारका निकायहरूले छानबिनको दायराभित्र पर्नुहुन्थ्यो, परिरहनु भएको थियो। जस्तो पोखरामा जुन प्रतिवेदन थियो त्यो प्रतिनिधिहरूले ठहराएको कुरामा सिआइबी लगायतले अनुसन्धान गरिरहेको थियो, तर गृहमन्त्री भएपछि प्रभावित भयो। हामीले प्रश्न देख्यौँ, बुटोलमा भइरहेको छानबिन प्रभावित भयो गृहमन्त्री भएपछि, प्रमाणहरू लुकाउने काम भयो, ढाकछोप गर्ने काम भयो। तसर्थ उहाँ पदमा रहेर उहाँले प्रभावित गर्नुहुन्छ, तसर्थ त्यो सरकारका निकायहरूले छानबिन निष्पक्ष गर्न सक्दैन मात्रै हामीले भने हो। संसदीय समितिले निष्पक्ष छानबिन गर्छ।
अर्को कुरा, काङ्ग्रेसले किन यो अहिलेको सत्ता समीकरण बदल्न खोजिराखेको छ, सत्ता ढाल्न खोजिराखेको छ? के मानेमा भने मैले हिजो मात्रै विपक्षी दलहरूको बैठक बसेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल टुप्लुक्क पुग्नु भएको छ। यसको अर्थ सत्तारूढ दललाई पनि फुटाएर आफ्नो पक्षमा ल्याएर मधेस प्रदेश लगायत अन्य प्रदेशसहित केन्द्रको समीकरण पनि काङ्ग्रेसले बदल्न खोजिराखेको छ, काङ्ग्रेसले सत्ता ढाल्न खोजिराखेको छ भनेर आम बुझाइ छ, विश्लेषकले यही बुझेका छन्।
यो सत्ता ढाल्ने मात्रै खेल हो भन्ने म बुझ्दिनँ, तर संसदको सबैभन्दा ठुलो दल त यसपालि कांग्रेस हो। सबैभन्दा ठुलो दल हुनुको अर्थ कांग्रेस जिम्मेवार शक्ति हो, नेतृत्वकर्ता दल हो। तसर्थ काङ्ग्रेसले हिजो पनि त काङ्ग्रेसको नेतृत्वमा सरकार त थिएन नि त, प्रचण्ड नै हुनुहुन्थ्यो प्रधानमन्त्री, काङ्ग्रेसले समर्थन न गरेको थियो, यो सरकारमा सम्मिलित थियो। आज बाहिर छ, बाहिर भए पनि काङ्ग्रेस चाहिँ त्यो जिम्मेवारीबाट विमुख हुन सक्दैन। तसर्थ काङ्ग्रेसले अरू दलहरूलाई पनि समेटेर विभिन्न मुद्दाहरूमा छलफल गर्छ, कार्यगत एकताहरू गर्छ, विभिन्न खालका समझदारीहरू निर्माण गर्न सक्छ। जस्तो अस्ति पनि संसदीय छानबिन समिति बनाउने कुरामा राप्रपा लगायतका दलहरू, जनमोर्चा लगायतका अरू भिन्न पार्टीका सांसदहरू पनि सहमतिमा आउनुभयो नि त। काङ्ग्रेस त्यसको संयोजन गर्यो, नेतृत्व गर्यो, समन्वय गर्यो। काङ्ग्रेसले अहिले जनताले दिएको म्यान्डेट हो यो, पहिलो ठुलो दलको हैसियतमा र अहिले सरकारको प्रमुख प्रतिपक्षी दलको हैसियतमा काङ्ग्रेसको जिम्मेवारी संसदभित्र भएका क्रियाकलापहरू, सरकारले गरेका निर्णयहरू, गतिविधिहरू, तिनलाई नजिकबाट निहाल्ने, खबरदारी गर्ने, दबाब निर्माण गर्ने र सही ट्र्याकमा ल्याउने कुराका निम्ति काङ्ग्रेसले काम गर्नुपर्छ। त्यसका निम्ति तपाईँले भने जस्तो सरकारसँग पनि भएको, तर सरकारको काम गराई वा कार्य सञ्चालनबाट असन्तुष्ट भएको माधव नेपाल चाहिँ बैठकमा जानुभयो होला। सरकारमा भएको सबै सन्तुष्ट हुन्छ भन्ने छैन,
तपाईँ एक शब्दमा बताइदिनुहोस्, सरकार ढाल्न खोजेको हो कि होइन काङ्ग्रेसले?
होइन, सरकार ढाल्ने खेल होइन यो।
तपाईँको बुझाइ के छ?
किन सरकारलाई सही ट्र्याकमा ल्याउने कुरा हो, किन सरकार स्वेच्छाचारी भयो,
अहिले सरकार परिवर्तनको खेलमा कांग्रेस लाग्दैन,
कांग्रेस लागिरहेको छैन भन्ने मेरो बुझाइ हो।
अवसर आयो भने शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्नु
पहिलो दल भएको हैसियतले समर्थन जोड्दा, बहुमत प्राप्त हुँदा कांग्रेसले नेतृत्व गर्न सधैँ तयार छ, जहिले पनि तयार छ, हुनैपर्छ।
अहिले पनि तयार छ। त्यसो भए त सरकार
संसदभित्रको पहिलो दलले म सत्तामा जाँदिनँ, सरकारको नेतृत्व गर्दिनँ भनेर त बस्दैन नि त, उसको दाबी त हुन्छ नै। तर सधैँ हुने भेटहरू त्यो एउटा संयोग हुन पनि सक्छ। सरकारमा सामेल भएको माधव नेपालजी पनि जानुभयो। अब शीर्ष नेताहरूसँग बस्ने, भेटघाट गर्ने कुरा त्यो चाहिँ स्वाभाविक हो। जस्तो शेरबहादुर देउवाकोमा प्रचण्ड पनि जानुहुन्छ, त्यस्तै बालुवाटारमा फेरि शेरबहादुर देउवा गएर प्रचण्ड ओलीहरूसँग पनि गफ हुन्छ।
होइन, विपक्षी दलहरूको बैठकमै सहभागी हुनु त एउटा सरसर्ती हेर्दा केही त पाक्दैछ भन्ने कुरा त हुन्छ नि त।
त्यो सहभागी हुनेले जान्नुपर्छ, त्यो सहभागी हुने दलले नै बढी प्रश्न पार्न सक्ला के उद्देश्यले जानुभयो भन्ने कुरा। तर त्यहाँभित्र असन्तुष्टि छ भन्ने कुराको सङ्केत यसले गर्छ। सत्ता घटकहरूबीच पनि असन्तुष्टि छ भन्ने कुरा चाहिँ देखिन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा युवा पुस्तालाई छोटोमा के भन्न चाहनुहुन्छ?
नेपालमा युवा पुस्ता अहिले प्रविधिसँग अत्यन्तै फेमिलियर छ, प्रविधि मैत्री छ। सँगसँगै अहिले प्रविधिसँगै केही विकृतिहरू पनि आएका छन्। हामी युवाहरूले राजनीतिक होस्, सामाजिक होस्, अरू कुनै विषयवस्तु होस्, त्यसलाई तथ्यपरक ढङ्गले हेर्न, विश्लेषण गर्न र बुझ्न जरुरी छ। सुझबुझपूर्ण ढङ्गले नेपालको राजनीतिलाई, नेपालको सामाजिक परिवेशलाई, नेपालको अरू भइरहेका गतिविधिहरूलाई, राजनीतिक मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि, नेपालको आर्थिक क्षेत्रमा, नेपालको अरू सांस्कृतिक क्षेत्रमा, नेपालको विभिन्न क्षेत्रमा भइरहेका गतिविधिहरूलाई सही ढङ्गले मूल्याङ्कन गर्न युवाको जिम्मेवारी हो, दायित्व भन्ने मलाई लाग्छ। जति पनि विषयहरू आएका छन्, कतिपय विषयमा हामी कसरी आन्दोलित हुन्छौँ, कसरी विषयहरूमा प्रस्तुत हुन्छौँ भन्ने कुरालाई हेऱ्यो भने युवा भनेको लहर मात्रै होइन, त्यो विवेक पनि हो, त्यो आवेग मात्रै होइन, त्यो संयमित पनि हुनुपर्छ। सँगसँगै त्यही ढङ्गको सुझबुझ र विवेक पनि युवाले प्रयोग गर्नुपर्छ। राष्ट्र निर्माणका निम्ति हामीले योगदान गर्नुपर्छ एक। सँगसँगै युवामा जुन आफ्नो करियर निर्माण गर्ने जुन भोग छ, सपना छ, त्यो पुरा गर्न चाहिँ देशभन्दा बाहिर बसेर मात्रै सकिन्छ भन्ने मनोविज्ञान पनि हामीले परिवर्तन गर्न जरुरी छ।
नेपालमा पनि अवसर छ भन्ने सोच्नु पर्यो।
देशभित्र हामीले अहिले अप्ठ्यारा छन्, परिस्थिति सहज छैन, तर यो अप्ठ्यारो पनि चिरेर, यो असहज परिस्थिति पनि सामना गरेर, योसँग पनि जुधेर सङ्घर्ष गरेर यहीँभित्र हामीले अवसर निर्माण गर्नुपर्छ र देशका लागि पनि योगदान दिनुपर्छ। युवाले आफ्नो व्यक्तिगत त्यो जीवनको जुन वृत्ति छ त्यो सँगसँगै समाजका निम्ति पनि योगदान दिन हामी युवाहरूले सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
राजनीतिक कर्मीले पनि धन्यवाद दिपेशजी र यहाँको टेलिभिजन बागमती टेलिभिजनलाई आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो युवराज पाण्डे, जो नेपाली कांग्रेसका युवा नेता तथा नेवी सङ्घका पूर्व महामन्त्री समेत हुनुहुन्थ्यो। उहाँसँग आज हामीले युवा पुस्ता पलायनको विषयवस्तु, नेपालमै अवसर, सरकारको बजेट, कांग्रेसको भूमिका, सत्तापक्ष र प्रतिपक्षको जुहारीले निम्तिएका कुराहरू, रासोपा र कांग्रेसको विवाद के हो, यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।